बाढी पहिरो र डुबानले शैक्षिक सामग्री नष्ट भएपछि पढ्न नपाएका बालबालिकालाई सरकारले निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने भएको छ। पुस्तकको अभावमा तराईका झण्डै 1.5 लाख विद्यार्थीको पढाइ प्रभावित भएपछि सरकारले तत्काल पाठ्यपुस्तक सहितका सामग्री वितरण गर्ने योजना बनाएको हो। शिक्षा विभागका अनुसार बाढी पहिरो र डुबानका कारण 31 जिल्लाका करिब 1.5 लाख बालबालिकासँग पाठ्यपुस्तक छैन। सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सुनसरी, मोरङ, झापा, मकवानपुर र दाङ लगायत 18 जिल्ला बढी प्रभावित छन्। पुस्तकको अभावमा विद्यार्थीको पढाइमा समस्या भएपछि सरकारले शैक्षिक सामग्री तत्काल उपलब्ध गराउने तयारी थालेको हो।
32वटा जिल्लाहरू जुन बाढीबाट प्रभावित भए तीमध्ये 18वटा जिल्लाहरू अलि बढी प्रभावित भएका छन् र त्यहाँका विद्यार्थीहरूको धेरैभन्दा धेरै पाठ्यपुस्तक नष्ट भएको भन्ने छ। तपाईहरुसँग भएको इष्ट किताब तत्काल पुर्याउनुस् भनेर हामीले डिपोहरूमा पाठ्यपुस्तक पठाउन पनि उहाँहरूलाई आग्रह गरिसकेका छौँ, निर्देश गरिसकेका छौँ। जिल्ला शिक्षा कार्यालयहरूलाई पाठ्यपुस्तकहरू त्यहाँबाट उपलब्ध हुन सक्छ। एकिन तथ्याङ्क गरेर त्यहाँबाट पाठ्यपुस्तक उपलब्ध गराउन लाई तपाईहरू संयोजन गर्नुहोस्।
सरकारले कक्षा 1 देखि 5 सम्मका लागि निजी प्रकाशन गृह र कक्षा 6 देखि 10 सम्मका पाठ्य सामग्री उपलब्ध गराउन जनक शिक्षालाई निर्देशन दिएको हो।